महामानव डाक्टर गोपाल गुरुङ जस्तोले नाम कमाउँछ। किनभने आज यो देशमा महामानव डाक्टर गोपाल गुरुङले किन मङ्गोल नेसनल अर्गनाइजेसन खोल्नु पर्यो, त्यो कुरा हामीले बुझ्नु जरुरी छ। किनभने नेपालको 80% अहिन्दू मूलवासी मङ्गोलहरू पशु जस्तो भएर बाँचिरहेको मङ्गोलहरूलाई मान्छे बनाउन लड्नुभएको उहाँ एकमात्र दार्शनिक व्यक्ति हुनुहुन्छ। आज यस देशमा तपाईँ हामीले बाहुन देख्यौँ, तर बाहुनवाद कहिले पनि देखेनौँ। नेपालको बाहुन क्षेत्रीहरूले तपाईँ हामीलाई सकाउनको लागि, निमट्नको लागि नेपालको बाहुन क्षेत्रीहरूले कति कसरत गरेको थियो तपाईँ हामीले कहिले पनि देखेनौँ। तर आज हेर्नुहोस्, नेपालको बाहुन क्षेत्रीहरू चाहँदा चाहँदा पनि यो देशबाट उनीहरूको शासन सत्ता अन्तिम अवस्थामा हुँदैछ। किनभने नेपालको बाहुन क्षेत्रीहरूलाई नेपालकै मूलवासी जुन मङ्गोल दाजुभाइहरू आफूलाई आफूलाई आदिवासी र जनजाति स्वीकारेका दाजुभाइहरूले नेपालको बाहुन क्षेत्रीलाई काँधमा बोके तापनि अब त्यो नेपालको बाहुन क्षेत्रीहरूको जुन सपना अब पुरा हुँदैन। किनभने पृथ्वी गोलो छ, सधैँभरि बाहुन क्षेत्रीको दाजुभाइहरू पावरमा थियो अमेरिका। त्यस कारणले गर्दाखेरि नेपालको बाहुन क्षेत्रीहरू आज यो देशमा नेपालको 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई उनीहरूले ठग्न पाएको थियो। तर आज मङ्गोल नेसनल अर्गनाइजेसनको दिनले गर्दाखेरि नेपालको बाहुन क्षेत्रीहरू अहिले तपाईँ हामीले नदेखे तापनि उनीहरूले आफ्नो आउने यो अहिलेको जुन भावी पिँढीलाई अब कसरी बचाउने, कसरी राख्ने भन्ने बाहुन क्षेत्रीहरूलाई उनीहरूलाई हमेसा यो तर्सिरहेको छ। किनभने नेपालको मूलवासी मङ्गोलहरू यस देशका मालिक हो, तर नेपालमा जुन बाहुन क्षेत्रीहरू 500 वर्ष यो देशमा प्रवेश भयो, त्यस दिनदेखि नेपालको बाहुन क्षेत्रीहरू आज यस देशका मालिकहरू आज आफ्नै भूमिमा पशु जस्तो भएर कमारा नेपालको बाहुन क्षेत्रीको शिकारमा परेको छ। अब तपाईँ हामीले यो कुरालाई बुझ्नु जरुरी छ, किनभने मङ्गोल नेसनल अर्गनाइज अब शक्तिमा चाँडै आउँदैछ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले अब यो कुरालाई बुझ्नु जरुरी छ। मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ र नेपालमा बाहुन क्षेत्रीले खेलेको खेल हामीले बुझ्नु जरुरी छ। हामीले भन्छौँ एमाले, माओवादी, काङ्ग्रेस आफू आफूमा लडाइँ गरेको छ, त्यो होइन। तपाईँ हामीलाई भुलाउने बाहुन क्षेत्रीको त्यो एउटा खेल हो। त्यस कारणले गर्दा हिजोको दिनमा मैले पनि माओवादीलाई म 11-12 वर्षको उमेरमा हुँदा सपोर्ट गर्थेँ, किनभने धनी र गरिब एक गराउने हो भनेर जुन त्यो नारा लिएर आएको थियो त्यो बाहुन क्षेत्रीले, त्यो हामीलाई फसाउनको लागि र बाहुन क्षेत्रीको बच्चा बच्चीलाई माथि उकास्नको लागि बाहुन क्षेत्रीले त्यो खेल खेलेको थियो। त्यो 10 वर्ष जनयुद्ध सायद धेरै यहाँ अग्रज हुनुहुन्छ, भोग्नुभयो होला। त्यो 10 वर्ष जनयुद्ध नेपालको देशभरिको बाहुन क्षेत्री र राजा मिलेर खोलेको, नेपालको यहाँको गुरुङ, मगर, राई, लिम्बू, कामी, दमाई, थारू, चौधरी, कोचे, मेचे, धिमाललाई मार्नको लागि बाहुन क्षेत्रीले त्यो खोलेको स्पष्ट यो कुराहरू खुलासा भइसकेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी यस देशका मालिक हो, अब मालिकै भएर हामी जिउँदैछौँ। आज हेर्नुहोस्, चाइना, जापान, कोरिया कहाँ पुग्यो? किनभने चाइना, जापान, कोरिया पनि गोराले शासन गरेको थियो, तर त्यो देश आफूले आफूलाई चिन्न सक्यो, त्यहाँका मङ्गोलहरूले आफूले आफूलाई चिन्न सक्यो। आज हेर्नुहोस्, त्यो देशमा गरिबीपन अन्त्य छ। आज चाइना, जापान, कोरिया हेर्नुहोस्, विकासले कहाँ पुग्यो। एउटा ग्रहदेखि अर्को ग्रह सजिलै जान सक्ने त्यो क्षमता भइसक्यो। तर हामी उत्पत्ति थलो यहीँ नेपालको पाल्पाको दोभानबाट 1 करोड 10 लाख वर्ष अगाडि मङ्गोलहरू उत्पत्ति भएको, यहीँबाट चाइना, जापान, कोरिया गएको मङ्गोलहरू आज कहाँ पुग्यो? तर नेपालको मूलवासीहरू यहीँ उत्पत्ति भएको थाकथलो कुरेर बसेको मङ्गोलहरू आज बाहुन क्षेत्रीको गुलामीमा आज फसिरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले यो कुराहरू बुझ्नु छ। बाहुन क्षेत्रीले तपाईँ हामीलाई हेर्नुहोस्, कति चाहिँ हामी एउटै आँगनमा बसेको छौँ, तपाईँ हामी छिमेकी हौँ भन्छ, तर उनीहरूले यो कुरा।
उनीहरूलाई भित्रबाटै थाहा छ कि षड्यन्त्रपूर्वक यिनीहरूलाई हामी सक्यौँ भन्ने बल्ल यो देशको मालिक भइन्छ भन्ने उनीहरूलाई राम्रोसित थाहा छ। किनभने अन्तर्राष्ट्रिय जगतमा महामानव डाक्टर गोपाल गुरुङज्यूले मङ्गोल नेसनल अर्गनाइजेसन दर्ता गरिसकेपछि र मङ्गोल नेसनल अर्गनाइजेसनको उहाँले केस जितिसकेपछि नेपालको बाहुन छेत्रीहरूलाई शरणार्थीमा घोषणा गरिसकेको छ। त्यस कारणले तपाईँ हामीले नेपालको बाहुन छेत्रीहरूको अहिले हेर्नुहोस्, 3-4 तला घर बिल्डिङहरू छ, जग्गा छ, गाडी छ, त फेरि पनि हामीले उनीहरूलाई शरणार्थी, उनीहरूको केही छैन। उनीहरू अब जसरी हिजो भुटान बर्मा पनि नेपालको बाहुन छेत्रीले झैँ त्यहाँ नेपालकै बाहुन छेत्री थियो, भुटान बर्मा पनि नेपाल जस्तै कब्जा गरेको थियो, तर त्यहाँका भुटान बर्माको मान्छेहरूले पनि आफ्नो अस्तित्व बुझ्यो। त्यस कारणले गर्दाखेरि उहाँ त्यो ठाउँमा उनीहरू पनि गुलाममै सिकाएको थियो बाहुन छेत्रीको शासनबाट, तर उनीहरूले छिटै बुझ्यो तर लखट्यो, खेदियो। आज तपाईँ हामी यही थाक खोलो जुन उत्पत्ति भएको हामी मङ्गोल भएको ठाउँमै आएर नेपालको जुन बाहुन छेत्रीहरूले तपाईँ हामीलाई शासन गरेको छ, त्यो शासन अब धेरै दिन टिक्दैन। त्यस कारणले गर्दा अब तपाईँ हामीले बुझ्नु जरुरी छ। हामीले अब यही असोज 9 गते बृहत मङ्गोल अधिकार सभा हामीले भव्य रूपमा मनाउँदैछौँ। किनभने मङ्गोल नेसनल अर्गनाइजेसनले अब अधिकार पाउने जुन सुनिश्चित त्यो ग्यारेन्टी गरिसकेको छ। त्यस कारणले गर्दा तपाईँ हामीले अब जुन अधिकार यही असोज 9 गते अधिकार सभा बृहत मङ्गोल अधिकार सभामा तपाईँ हामीले आफ्नो गाउँघरबाट आफ्नो जनसमुदायहरूलाई बुझाएर हामीले ल्याउनै पर्छ। किनभने त्यो दिन हाम्रो खुसीको दिन हो, नत्र भने तपाईँ हामीले बुझ्न सक्दैनौँ। तपाईँ हामीले कोही बाहुन छेत्रीकै जुन कुरालाई मान्छौँ भने तपाईँ हामीले भोलिको दिनमा कुकुरले नपाउने दुःख तपाईँ हामीले पाउँदैछौँ। त्यस कारणले गर्दाखेरि अब तपाईँ हामीले बुझ्नु जरुरी छ। हामीले असोज 9 गतेको कार्यक्रम विशेषभन्दा विशेष असोज 9 गतेको कार्यक्रम मङ्गोल नेसनल अर्गनाइजेसनले जुन अधिकार सभा यही रूपन्देही जिल्लामै हामीले मनाउँछौँ। तपाईँ हामीले भरपुर जनमानस हामीले एकदम मेरै घरको कार्यक्रम हो भनेर सम्झेर तपाईँ हामीले जनसमुदाय उतार्नै पर्छ भन्दै समयको मागले गर्दाखेरि धेरै साथीहरू धेरै वक्ताहरू बोलिसक्नुभयो, धेरै लामो बोलेर तपाईँ हामीले चाहिँ त्यो भाषण धेरै दिएर चाहिँ आवश्यक छैन। त्यस कारणले गर्दा तपाईँ हामी अब मालिक बन्दैछौँ। नेपालको बाहुन छेत्रीहरूको जुन जन्जिरबाट हामीले अब निस्किँदैछौँ। त्यस कारणले तपाईँ हामीले अब बुझ्नु छ, बाहुन छेत्री बाहुन देखिन्छ तर बाहुनवाद देखिन्न। त्यो बाहुनवाद देख्नलाई मङ्गोल नेसनल अर्गनाइजमै आबद्ध नभइकन त तपाईँ हामीले देख्दै देख्दैनौँ। किनभने बाहुन छेत्रीको यति रणनीति छ कि यस देशका मूलवासीहरूलाई नष्ट गरेर यो देश हाम्रो हातमा बनाउने, अन्तर्राष्ट्रिय जगतमा नेपालको खस आरे बाहुन छेत्रीको देश हो भन्न बनाउनको लागि उनीहरूले हाम्रै मान्छे आदिवासी जनजातिहरूलाई किनेर उनीहरूले प्रयोग गरिरहेको छ। त्यस कारणले तपाईँ हामीले आदिवासी जनजातिका जुन आफ्नै दाजुभाइ मामा भतिजहरू आउँछ, हामी यसो हो, हामी जनजातिको लागि लड्नुपर्छ भनेर आउँछ, उनीहरूलाई हामीले फुट्नुपर्छ, उनीहरूलाई प्रतिकार गर्न सक्नुपर्छ। किनभने यस देशका मालिक हामी भएर त्यो बाहुन छेत्री विदेशबाट आएको जुन शरणार्थीले फालेको छोडेको, अगाएर छोडेको बासी भात र सुसेर छोडेको हड्डीमा तपाईँ हामी हाम्रो मान्छे पल्किरहेको छ। त्यस कारणले गर्दा तिनीहरूलाई हामीले हाम्रै मान्छेलाई उनीहरूसित प्रतिकार गर्नुपर्छ भन्दै मेरो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। र आउँदै गरेको यही हाम्रो चाहिँ क्षेत्र नम्बर 3 रूपन्देही जिल्लाको क्षेत्र नम्बर 3 मा चाहिँ मङ्सिर 17 गते उप निर्वाचन हुन गइरहेको छ। र त्यसमा तपाईँ हामीले सायद हाम्रो मङ्गोल नेसनल अर्गनाइजका अहिलेको जुन वर्तमान प्रेसिडेन्टज्यूले भन्नुभएको छ, अब म जित्ने टिकट म दिन्छु, हामीले जित्छौँ भनिसकेको छ। त्यस कारणले गर्दा सायद हामीले अहिलेको जुन यो चुनाव हुन लागेको छ, त्यस चुनावमा जिते पनि नजिते पनि तपाईँ हामीले अब मङ्गोल नेसनल अर्गनाइज शक्तिमा छैन धेरै समय, अब धेरैमा धेरै एकदम 1-1.5 वर्षभन्दा अब जाँदैन भन्दै हामीले बाहुनवादको कुराहरू हामीले अब पटक्कै विश्वास नमानिकन जुन अहिले रूपन्देही जिल्लामा रवि लामिछाने यस्तो त्यस्तो भन्दै आएको छ। त्यो चाहिँ बाहुन छेत्रीहरूले त्यो झुक्काउने मात्र हो। बाहुन छेत्रीहरूले जन्माएको त्यो रवि लामिछानेलाई यो देशको प्रधानमन्त्री बनाउन खोजेको थियो, तर पनि माथि अन्तर्राष्ट्रिय जगतबाट नमिलिसकेपछि उनीहरूले त्यो जालमाल गर्दै उनीहरूले त्यो जेलमा हाले झैँ गर्ने त्यो उनीहरूको त्यो एउटा तपाईँ हामीलाई फसाउनको लागि मात्रै हो त्यो खेल खेलेको। त्यस कारणले गर्दा तपाईँ हामीले अब बुझ्नु छ, जरुरी छ। असोज 3 गतेको कार्यक्रम आफ्नै घरको बृहत् कार्यक्रम भनेर सम्झिनुहोस्, किनभने त्यस दिनले नै हामी अब आफ्नो अधिकार पाउनेछौँ भन्ने मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, जय मगर।